काठमाडौँ महानगरपालिकामा पछिल्लो समय देखिएको सक्रियता र तीव्र कामको गतिले अहिले सबैको ध्यान तानेको छ। कार्यवाहक मेयर सुनिता डंगोलको नेतृत्वमा महानगरले एकपछि अर्को महत्त्वपूर्ण कदम चालिरहेको छ। खुला मञ्च पुनः सर्वसाधारणका लागि खुला गर्ने निर्णयदेखि रात्रिकालीन बस सेवा सञ्चालनसम्मका पहलहरूले राजधानीको स्वरूप नै बदलिदिने सङ्केत दिएका छन्। केही वर्षअघि व्यवस्थापनका नाममा बन्द गरिएको खुला मञ्च अन्तत पुनः नागरिकको पहुँचमा आएको छ। महानगरले यस क्षेत्रलाई व्यवस्थित, हरित र बहुउपयोगी बनाउने लक्ष्यसहित व्यापक सुधार गरेको छ। 14,600 वर्गमिटर क्षेत्रमा प्राकृतिक दुबो रोपेर खुला मञ्चलाई हरियालीले ढाकिएको खुला चौरमा रूपान्तरण गरिएको छ। उबडखाबड सतह मिलाइएको छ भने पानी जम्न नदिने तथा भूमिगत पुनर्भरण हुने गरी 6वटा वाटर रिचार्ज पिट निर्माण गरिएको छ। खुला मञ्च वरिपरि 4 मिटर चौडाइको पैदल मार्ग निर्माण गरिएको छ, जहाँ पुनः प्रयोग गरिएका हेक्सागोनल ब्लकहरू प्रयोग गरिएका छन्। यसले वातावरणीय दृष्टिले पनि सकारात्मक सन्देश दिएको छ। अब यो क्षेत्र योग, ध्यान, साउन्ड हिलिङ जस्ता गतिविधिका लागि खुल्ला गरिएको छ, जसले नागरिकलाई स्वस्थ जीवनशैलीतर्फ आकर्षित गर्ने अपेक्षा गरिएको छ। यो खुला मञ्च पहिले सार्वजनिक यातायात पार्किङ, भूकम्पपछिको सामग्री भण्डारण र श्रमिक आवासका रूपमा प्रयोग हुँदै आएको थियो। अहिले भने आफ्नो मौलिक पहिचानमा फर्किएर सार्वजनिक उपयोगको खुला, स्वच्छ र व्यवस्थित स्थल बनेको छ। यससँगै महानगरले अर्को महत्त्वपूर्ण कदमका रूपमा रात्रिकालीन बस सेवा पनि सुरु गरेको छ। राति 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने यो सेवा उपत्यकाका मुख्य मार्गहरू समेट्दै अघि बढाइएको छ। उत्तर, दक्षिण र पूर्व पश्चिम गरी दुई मुख्य रूटमा सञ्चालन हुने बसहरूले यात्रुहरूलाई सहज आवतजावतको सुविधा दिनेछन्। हरेक 20 मिनेटमा बस उपलब्ध हुने व्यवस्था गरिएको छ, जसले रातको समयमा सार्वजनिक यातायातको अभावलाई धेरै हदसम्म समाधान गर्ने विश्वास गरिएको छ। सुनिता डंगोलले कार्यवाहक मेयरको जिम्मेवारी सम्हालेसँगै सरसफाई र सहरी व्यवस्थापनमा पनि कडाइका साथ काम अघि बढाएकी छन्। सडक, गल्ली, चोक, ढल प्रणाली र सार्वजनिक स्थानहरूमा फोहोर व्यवस्थापनलाई प्राथमिकतामा राख्दै समस्या आउनु अघि नै समाधान खोज्नुपर्नेमा उनले जोड दिएकी छन्। महानगरले सहरलाई 7 क्षेत्रमा विभाजन गरी सुक्खा फोहोर व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई दिएको छ। साथै पैदल यात्री मैत्री पूर्वाधार निर्माणमा पनि अब विशेष ध्यान दिने घोषणा गरिएको छ। फुटपाथको मर्मत, विस्तार र संरक्षणलाई प्राथमिकतामा राखिने भएको छ। त्यस्तै सडक सुरक्षालाई मध्यनजर गर्दै 7000 क्लास I जडान गर्ने तयारी गरिएको छ। रातको समयमा चम्किने यी उपकरणहरूले दुर्घटना न्यूनीकरणमा सहयोग पुर्याउने अपेक्षा गरिएको छ। समग्रमा हेर्दा महानगरको वर्तमान गतिविधिले पूर्व मेयर बालेन शाहको कार्यशैलीलाई निरन्तरता दिएको कतिपयको भनाइ छ। खुला मञ्चको पुनर्जीवन र रात्रिकालीन बस सेवा जस्ता योजनाले काठमाडौँलाई व्यवस्थित, आधुनिक र नागरिक मैत्री सहर बनाउने ठोस कदमका रूपमा हेरिएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।